ल नमस्ते।
नमस्ते, टसी दले फ्यापुला जुजुलोपा सेवारो सेवा जोरले सम्पूर्ण मित्रहरूलाई सर ब्लग 138मा welcome छ, स्वागत छ। र आज चाहिँ हामी फेरि आइपुगेछौँ।
वा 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 वा, ल श्रिम्स र अन्डा मिक्स गरेर बनाएको है। श्रिम्स यति, करेली र मिक्स माक्स, करेला, हरियो केराउ, काँक्रा, प्याज स्याज मजाले मेथी र तिलको तेल लाएर च्वाइँ झानेको।
एकदम दामी भएछ है।
लु अब खाउँ चाहिँ पहेँलो दाल भइहाल्यो, जुस, फ्रेस जुस।
साथमा चाहिँ पहेँलो दाल।
वाउ, यता साइडमा राखौँ एकछिन ल। अनि मैले घिउ चाहिँ यति राख्दैछु नि, माथि घिउ यत्रो डल्लै छ, म चाहिँ मनपर्छ कि घिउहरू।
ल मैले पनि लागेको छु, मैले चाहिँ अलिक कम त होइन, तर यो धेरै हो।
लु खायौँ ल, खाऊँ ल, लु खाऊँ।
ल हामी चाहिँ सुरु गरिहाल्यौँ ल,
खानु।
दिइहालौँ होइन।
ल।
दाल पनि दामी भएछ है।
दामी छ दाल। हुन्छ हुन्छ हुन्छ।
ए यहाँ उस हाल्नु पऱ्यो नि त, के अरे अचार
अचार दामी भएको छ, मिक्स अचार क्या, आलु अनि काँक्रा,
अनि काँक्रा, प्याज,
मैले तानेको छ करेली।
तिते करेली। ल
दामी हुने के त्यो तितो मनपर्ने होला त, तिलको छोप राखेको। ठाडो खोर्सानी पठाएको।
दामी हो।
पिरो खानु मलाई भन्यो। मिठो। तिन तिनवटा अन्डा छ, छवटा छ अन्डा। त्यो श्रिम्स राखेको भएर अलिक किचिको भयो, तर यो अचारहरू बनाउँदा त मिठो हुने कि करेलीहरूको पनि हो नि।
तातो
अस्ति एक दुई दिन जाडो भएर गर्मी भएर झनै मऱ्यो, अहिले त फेरि चिसो दामी हुन्छ क्या तातो तातो खाँदा चाहिँ।
अहिले फेरि चिसो हो।
ल प्याज स्याज होइन, हाम्रो अचार चाहिँ नदेखेको हो कि म त अलिक देख्दैछु क्यामेरामा, कसरी देखेन? खानुको अचार परेर थाहा हुँदैन। ल थोरै नजर, क्यामेरा धेरै जुम भएछ हौ।
दाल पोखिएला फेरि होइन।
दाल पोखेर यता राख्छु मेरो दाल त। हामीले धेरै जुम गरिन्छ कि क्यामेरा नजिकमा जुम भन्दा पनि। ल ल अघि पनि देखाउँदैन त करेलीको अचार। ल
झिँगे माछा पनि मजा होस् है, फुटाइ फुटाइ।
घिउमा मजाले फ्राई गरेर दामी हुन्छ हौ। दाल पनि चक भएछ ल।
सही दामी।
करेलाको झन् मिठो चाहिँ मिठो हुने हौ। खोर्सानी
खोर्सानी त राम्रो छ, टोक्नुपर्छ।
मिठो। यो श्रिम्स पनि घिउमा अल्टाइम पर्ने गरेर घिउ यो अन्डा पनि गरेर साह्रो मिठो आउने हौ।
माछा त फ्राई गरेपछि त त्यसै मिठो हुन्छ होइन, त्यही माथि फेरि घिउमा फ्राई गरेको।
है।
उहाँ तिते करेलाको सलाद,
सलाद होइन हौ, अचार।
अचार।
साह्रै मिठो भएछ ल। तर खास त जाडो महिनै ठिक नि, मजे पनि
तर अहिले गर्मी महिना हो, तर चिसो क्या अलिकति, टेम्परेचर अलिक कमै छ अहिले होइन।
तातो खानु पाइन्छ नि त। मिठो भयो। तिलको छोप्राको बबाल भएछ।
हिजो अस्ति एक दिन चाहिँ 32-33 डिग्रीसम्म पुगेको थियो, यस्तो गर्मी भएको थियो।
अब आइतबार पनि छ है,
अनि त्यहाँबाट एकैचोटि फेरि 15मा झऱ्यो कि, 15-20मा।
तर नेपालको हेरी त ठिकै हो नि हामीलाई त। अब यो हिउँमा बसिरहेको भएर, बरफमा बसेको भएर, बानी भएर अनि 30-32 पनि कति उयो हुने क्या, मजाको छ करेलीको अचार।
हो, नेपालको हेऱ्यो भने त ठिक हो।
ठुल्ठुलो पिस काट्यो भने मजा आउँछ खाँदा है, चुवाक। ल न त नेपालमा त निकै 44-52 पुग्छ नि।
अलिक धेरै हुन्छ, 32 35 44 चाहिँ त अलिक कम हुन्न, कहिलेकाहीँ हुन्छ।
हजुर हो र,
अब हुन त अलिक तराई साइडमा त भइहाल्छ,
हुन्छ होला।
काठमाडौँतिर 44 चाहिँ अलिक पुग्दैन, 32 33 त्यति पुग्छ। अनि बेसरी गर्मी हो नि त त्यो पनि, किन हाम्रो त्यो कस्तो हुन्छ अरे, चटक्क घाम लाग्ने, अनि गर्मी पनि त्यही भएपछि बेसरी तातो हुन्छ नि त।
जमिन तातिने सबै।
त्यही भएर 35 36 पुग्ने कारण त्यो।
होइन करेलाको त के मिठो भएछ हौ, नुन अमिलो ट्याक्कै।
अनि अन्डा श्रिम्स पनि दामी भयो क्या।
अन्डा सिम दामी छ, मिठो भएछ अचार त। दाल पनि चुवाक भएछ, लसुन टन्ट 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 पारेर लसुन र मेथी ए ज्वानो चुवाक।
किनभने यहाँ अचार र उस छ नि त, अन्डाले गर्दाखेरि माछा दाल यसमा नमिसाए।
अचार त एक भाँडा खाइन्छ जस्तो छ है दुईजनाले नै। अलिअलि काँचो काँचो तितो तितो गजब। तितो नमन पर्ने त मन पराउनुहुन्न। लगाइ त्यतिकै। ल
धेरै त हल्का तितो छ अलिअलि।
करेला त तितो भइहाल्छ नि, हामी मन पर्नेलाई त चुवाक भएछ। पिरो अमिलो सबै ठिक छ। पातलो पातलो दाल बनायो है, पिरो टक्क परेर चटनी।
हो,
नेपालमा चारैतिर पाएको हुन्छ यो करेला, मतलबै हुँदैन। यो नपाउने ठाउँमा कति मूल्य हुने हो, पाउनु त पाउने तर अलिकति
अलिक कम पाउने। चुचे करेला त पाउँदै पाउँदैन, तिते करेला चाहिँ पाउँछ। त्यो नि अलिक कम पाउने, जहिले पाए त्यही ल्याउनु।
सबैतिर पाउने तर सस्तो पनि हुन्थ्यो होला नि।
त्यही त।
नेपालमा 50 रुपियाँ 60 रुपियाँ, धेरै भने 100 रुपियाँ किलो होला पर केजी। यो 1400-1500 रुपियाँ पर्छ एक किलोलाई।
खानु पर्यो। त्यही भएर बडो स्वाद आउँछ।
खाइरहनु भएपछि मिठो हुन्छ है।
हो, घिउ एक एक चम्चा खायो। दालमा पनि छ घिउ, अन्डामा पनि, श्रिम्समा पनि।
अहिले इरान र इजरायलको युद्धले सबैतिर उस भएछ। अनि कतर, दुबई अनि बाहराइन त्यहाँको प्लेनहरू चाहिँ अहिले तत्कालै फेरि उडान।
अब यहाँको जस्तो अनिकाल लाग्ने होला नि, एकपल्ट त अनिकाल लाग्यो त यहाँ पनि,
अनिकाल भन्दा नि महँगो हुन्छ कि सबै कुरा, सबैतिर
र त अनिकाल त नि त महँगो छुई साथी थिएन, 3-4 महिना 6 महिना त हामीले पनि यहाँ कम्ती महँगो थियो त खायो त।
महँगो हुन्छ नि त। किनभने अब अमेरिकाले चाहिँ इरानको एटमिक उसमा त्यो मिसाइल कम्पनीमा अनि त्यो उसमा न्युक्लियर उसमा चाहिँ हानेको थियो नि त, बम हान्यो।
अनि मिठो अचार सबै खाइसक्यो, कस्तो मिठो भएको अचार त
त्यसले गर्दाखेरि इरानले पनि अनि उता कतरमा उनीहरूको चाहिँ सैनिक बेसमाथि क्याम्पमाथि चाहिँ हान्यो मिसाइल प्रहार गरेपछि त्यस पछाडि सबैतिर युद्ध फैलिगयो नि।
है। के गर्नु खोजेको है, सरी।
तर मुख्य गल्ती चाहिँ इजरायल हो कि। इजरायलले अब उसको छेउछाउको देशहरूले लेबनान, सिरिया अनि प्यालेस्टाइन सबमा हान्यो हान्यो होइन।
अचार त यसो थाल उठाइसक्यो त नि, म लगाइदिन्छु अनि म ग्रेभी पो खान्छु। यताको यो उठाइछ नि, यो चाहिँ यता राखिन्छ, यता यता हुँदैन खान्छ यता अँ कस्तो मिठो छ।
त्यसपछि कुन चाहिँ यसलाई होइन मलाई धेरै हुन्छ।
ल म त्यति खान्छु सोरेर ल्याउनु त। यो ग्रेभी खान कम्ती मजा आउँछ। ल अचार देखाइछु ल, कम्ती छ अचार पनि, च्वाक छ क्या।
छेउछाउको छिमेकी देशहरू सबमाथि हान्यो डाङ्गी डाङ। अनि अब इरानलाई पनि त्यस्तै भनेर कमजोर ठान्यो अनि इरानमाथि पनि एट्याक गर्यो इजरायलले। त्यस पछाडि त इरानले जवाबी मिसाइल फरार गरिहाल्यो, फायर गरिहाल्यो नि त। तर मर्नु भन्दा पनि मान्छे नै मऱ्यो।
अनि मरे मान्छेहरू
अब इजरायलको घर पनि धेरै ध्वस्त भयो नि त।
है।
ए उसमा के अरे गाजा जस्तै भएको सबै हाँ हाँ भएर के त्यो मिसाइलले। अनि इरान त अब कमजोर छैन नि त, किनभने एटमिक उसमा त धेरै माथि आइसक्यो। त्यही भएर चाहिँ अब त्यो छेउछाउको छिमेकीलाई हेपेको उस चाहिँ फेरि इजरायलले इरानले दियो नि त जवाब।
कस्तो मिठो भयो ल अचार। ल उहाँ गफ गर्दै गर्दा पनि म त मिठो भयो। वाउ चिसो
तर मुख्य मुख्य आदेश दिने चाहिँ फेरि अमेरिका हो नि त। अमेरिकाले अब हतियार पनि पैसा पनि सबै इजरायललाई सहयोग गर्यो हान भनेर, अनि इजरायलले हान्यो जबरजस्त। खास त्यो गर्नु नहुने कि अर्कोले हान भन्ने बित्तिकैमा हान्ने, त्यो गर्दाखेरि भोलि आफूले गाह्रो भयो नि त। अहिले अब त्यहाँको जनता कति रिसेर चाहिँ उससँग चाहिँ राष्ट्रपतिसँग त्यहाँको उहरूसँग
कस्तो मिठो भयो अचार त, एक बोलै खायो यहाँको सबै यत्रो मिठो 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 बसेर मिठो भयो करेलाको अचार। थोत्रे थोत्रे भनौँ न भने आधी किलो एक किलो थपेर आउँछु ल। मजाले खाना पसेर लिएर आयो थपेर, अब झ्याम्मै खाने हो। बाक्लो भएछ यहाँ चाहिँ, अलिक त पातलो पातलो थियो। मुनि चाहिँ अलिक घिउ पनि लाउनु पर्यो, घिउ अलिकति।
तातो तातो खा, के के हुन्छ।
ल म थपेँ थपेँ ल घिउ। ल कम्ती मिठो हुन्छ यसरी।
दामी हो।
घिउ सरीभरि सेनाहरू त्यसरी मर्छ सर्वसाधारण
सेना त अहिले ऊ के अरे युक्रेन र रुसमा पो त बहुतै यत्रो वर्ष भयो नि त, 3 वर्ष कटिसक्यो।
हो नि बिचराहरू।
त्यही भएर बहुतै मान्छेको मानवीय क्षति पनि भयो र साथै धनजनको क्षति पनि भयो, त्यस्तो हो।
अनि घरहरू बङ्की बङ्गलोर चाहिँ क्षति त भइहाल्यो नि यहाँ। वा घिउला दामी हो।
घर हात हतियार सबै नै नष्ट भयो नि त। अहिलेसम्म नि अब लडिरहेछ कि फेरि रुसले यता युरोपियन देशमाथि चाहिँ आक्रमण गर्छु भनेर बोलिरहेछ कि।
यहाँ त 6 महिना जति त पाएन पो होला। युक्रेन र युरोपमा उयो भएको थियो नि त लडाइँ, 6-7 महिना यस्तो सर्टेज भएको तेलहरू पनि बेसरी महँगो, 4 लिटर 5 लिटर आउनेलाई एक पाउमै पैसा जाने,
तेल मैदाहरू धेरै सर्टेज भएको
ब्रोडहरू पनि सबै नि एकदम एक्सपेन्सिभ भएको बाफ्रे 6 महिना 7 महिना त।
थियो, पछि ठिक भयो फेरि। तर साह्रै त्यस्तै हाहाकार त होइन, अलिकति कम्ती के, अब ल्याइहाल्ने सिद्धिहाल्ने तत्कालै के।
अनि चलाएर सदाभन्दा प्राइस महँगो, जनताले खान नपाउने म्याक म्याकी त होइन, तर अलिक ज्यादा पैसा तिरेर पनि, तर हतक के भन्छ हकाल त भयो नि यहाँ पनि। आज करेलाको अचार र श्रिम्स माछा त
अब महँगी चाहिँ अब चाहिँ फेरि हुने भयो क्या, किनभने यो इजरायल र इरानको युद्ध लम्बिने भएपछि त त्यो त्यसै पनि महँगी हुन्छ।
यहाँ महँगी त त्यसै छँदैछ नि।
अब यो युद्ध चाहिँ अब अरब कन्ट्रीमा चाहिँ पुरा छिरिसक्यो नि त, अरब गल्फ कन्ट्रीमा होइन।
गजब खायो ल। यो गिलास हेर्दा सानो देख्छ, 1.5 लिटर जति अट्छ यसमा सबै जुस, फ्रेस जुस 1.5 लिटर जति अट्छ।
तर इरानलाई त रुस र चिनले सपोर्ट गरिरहेछ नि त, हातहतियारहरू अनि रासन पानीहरू, एयर डिफेन्स ऊहरू चाहिँ रुसले पनि दिएको छ नि त। रुसले पनि चाइनाले पनि निरन्तर एयर डिफेन्स त्यो के मिसाइलहरूलाई चाहिँ माथि आकाशमै ब्लास्ट गर्ने।
के दिएको छ? बन्दुकहरू
अब इजरायलले हान्यो भने चाहिँ तल जोस इरानले केही क्षति नहुने, माथि आकाशमा चाहिँ विस्फोट गर्ने एयर डिफेन्स दिएको छ नि त।
खसाइदिने कतातिर
त्यस्तोहरू चाहिँ दिएको छ कि। र अब त्यो गर्नु नै पर्छ कि रुसले त्यो गरेन भने त, किनभने अब इरान पछि पालो त रुसको आउँछ फेरि, अनि त्यसपछि अमेरिकाले रुसले हान्छ, अनि रुस र चिनलाई हान्छ नि त, त्यस्तो गर्छ नि त।
है दाल। ल अब त मजाले खाइयो। अब
अब सक्नु त सक्दैन, त्यही पनि अब अमेरिकाले चाहिँ सबैलाई शासनमा राख्ने, सबैलाई दबाउने त्यो गर्छ नि त।
विकसित देश, पैसावाला देश, अनि गरिहाल्छ नि।
तर लास्टमा अमेरिका आफै टाट पल्टिन्छ नि त, किनभने त्यो सबै हतियार
अहिलेसम्म टाट पल्टेको छैन, अब पल्टिन्छ त? पल्टिँदैन।
होइन यत्रो अब उसलाई के अरे जुन यो रुस र युक्रेनलाई, रुस र युक्रेनको युद्ध भएको छ नि अहिले, युक्रेनले चाहिँ बेसरी हतियार सहयोग गरेको छ नि त, अनि फेरि इजरायलले सहयोग गरेको छ, अमेरिकाले बहुतै हतियार सहयोग गरेको छ नि त। त्यसरी सहयोग गर्ने अनि प्लस आफै पनि युद्धमा होमिएपछि त्यसपछि त टाट त पल्टिनु भइगयो नि त।
टाट पल्ट्यो भने जर्मनीले सहयोग गर्ला नि, गर्छ भन्दा त।
गर्छ गर्नु त फेरि यताको देशहरूले पनि सहयोग गर्छ कि, अब अमेरिकाले यता नै सहयोग गर्ने अनि यताको देशले पनि उता सहयोग गर्ने, त्यस्तो त्यही भएर चाहिँ आँट फुलाएर आँट हात चाहिँ गर्यो कि।
त्यही भएर त आँट फुलाएर गऱ्यो होला नि त, आएर गऱ्यो होला नि त।
हुन त अब अमेरिकामा सबै हतियार त्यहीँ निर्माण हुन्छ, त्यही भएर पनि अलिकति आफ्नो हतियार बेच्नुको लागि र त्यो पुरानो हतियारलाई बिकाउनुको लागि पनि त्यो गरेको हो। अनि कति उहाँ इजरायलमा कति त्यो एयर डिफेन्सले काम नगरेर अनि अमेरिकाले एयर डिफेन्स दिएको, अनि उता इरानले मिसाइल हानेछ, सबै कामै नलाने के, एयर डिफेन्स फेल भयो, किनभने त्यो धेरै भारी भारी मिसाइल आएर चाहिँ त्यसरी एकैचोटि अब इरानले 100-200 मिसाइल हानेपछि त्यसलाई रोक्न सकेन भनेर चाहिँ त्यो भनेको छ नि त।
ल जा एसटिभिएस क्या हो त्यस्तो भनेको बुझिनँ म त।
त्यो कारण पनि हुनसक्छ र सायद साथसाथै फेरि त्यो पुरानो मेसिन भएर पनि त्यो हुनसक्छ, रोक्न सक्दैन नि त। ल एकदम मिठो टेस्टी भयो होइन।
मिठो भयो मलाई त, घिउसँग मजाले श्रिम्स माछ ए अन्डा अनि एक भाँडा नै खायो करेलीको अचार, मिठो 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 बेसरी मिठो। पहेँलो दालसँग झन् दामी भयो। अलिअलिको मिठो होइन, धेरै मिठो।
दाल एक पुटुका च्याम्मै, अचार च्याम्मै च्याम्मै मिठो।
ल, यहाँहरू धेरैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ र यस्तै माया कन्टिन्यू गरिदिनुहोस् भन्न चाहन्छु। र फेरि पनि आजलाई यति नै भन्दै नेक्स्ट भिडियोमा चाहिँ हामी पुनः उपस्थित हुनेछौँ।
हुनेछ।
आजलाई बाई बाई गरौँ होइन, बाई बाई, सलट सम्पूर्णलाई।
ल बाई बाई है हजुर, बाई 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 बाई, सलाम।